कस्तो राम्रो देखिरहेछ कि है। त्यहाँ है मेरो पनि खद्रै फोन हो, खद्रै आनन्दको खोला। भिडियो चल्छ त चल्छ होइन, चल्दैन त चल्दैन।
रहा नहीं जाता।
कस्तो अहिले पनि लाज लाग्दो रहेछ हौ तर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hi everyone, welcome back to my YouTube channel. It's me, New Vlog. So I'm back here with new day with new vlog. So आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर। अहिले चाहिँ साँझको 7 बज्न लागिसकेको छ होइन। अस्ति नै चाहिँ म अलिक चाँडै दिउँसै भ्लग बनाउन निक्लेको थिएँ कि, अनि त्यतिखेर चाहिँ कति धेरै गर्मी थियो कि बाहिर, अनि भ्लग भिडियो बनाउन नि लास्टै गाह्रो भइरहेको थियो। आज चाहिँ त्यही गाह्रो हुन्छ होला भनेर अनि म साँझमा निक्लेको छु। मलाई चाहिँ यसरी एक्लै भिडियो बनाएर हिँड्न कस्तो अप्ठ्यारो लाग्थ्यो कि होइन यो ठाउँतिर। अहिले चाहिँ अलिक बानी भएर अनि अलिक सजिलो लाग्छ। जे होस् पहिलाको जस्तो अप्ठ्यारो फिल चाहिँ हुँदैन। मेरो मेकअप चाहिँ कस्तो भइरहेछ, मैले आज मेकअप पनि गरिनँ, त्यो गाजल मात्र लाएर हिँडेको, त्यो पनि महाकालीको जस्तो भइरहेछ। सो आज चाहिँ म केही नै गर्दिनँ, म यतिकै बाटोमा एक्लै लन्ठाङ लन्ठाङ डुली हिँड्छु होइन, यतिकै भिडियो बनाउँछु, बस्छु गर्छु, त्यही हो। म यहाँ जेब्रा क्रसिङमा छु। यहाँनिर चाहिँ नेपालमा जस्तो नियम मिचेर हिँड्न पाउँदैन। अब यहाँनिर ग्रिन लाइट नबलिकन हिँड्न मिल्दैन, त्यही भएर म ग्रिन लाइट नबलिएसम्म चाहिँ कुर्छु अनि त्यस पछाडि जान्छु। यस्तो हो नि त जिन्दगी भन्ने चिज। यस्तो गाडीमा कहिले कुदाउनु के? को कोलाई मलाई जस्तो हुन्छ कि होइन, अलिकति झ्याउ लाग्नु बित्तिकै बाहिर निक्ल्यो भने फ्रेस हुने के। कोही मान्छेलाई चाहिँ होइन रुमभित्रै बस्न पाउँदा, रुमभित्रै सुतेर बस्न पाउँदा आनन्द लाग्छ है। मेरो नि साथीहरू त्यस्तै छन्। आज बाहिर जाउँ फ्रेस हुन भनेको, बस्न पायो भने फ्रेस हुन्छ अरे।
अच्छा।
ल नि त भनेर छोडिदिएर आएँ। अनि मलाई चाहिँ फेरि रुममा बसिराख्यो भने पुरै डिप्रेस हुन्छ कि, डिप्रेसवाला फिल हुन्छ। त्यही भएर म त्यति धेरै रुममा बस्दिनँ। अनि अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ होइन, मेरो कन्टेन्ट केही पनि छैन, केही पनि छैन, केही पनि छैन। मैले धेरै कुराहरू सोचेँ सोचेँ सोचेँ, अनि धेरै भ्लगरहरूको भ्लग पनि हेरेँ होइन, अनि धेरैजनाको कन्टेन्ट चाहिँ अनि यत्तिकै बाटोमा हिँड्ने अनि बोल्नेवाला भेटेँ क्या मैले होइन। बाटोमा हिँड्ने, बोल्ने, भिडियो बनाउने, यत्तिकै रेकर्ड गर्ने होइन, अनि त्यसैलाई पोस्ट गरिदिने, त्योवाला भेटाएँ कि। अनि मैले सोचेँ कि म चाहिँ के कन्टेन्टमा भ्लग बनाउने होला, के कन्टेन्टमा भिडियो बनाउने होला भन्ने कुरा सोचेँ होइन। अनि मैले मेरो लास्ट अप्सन के भेटाएँ थाहा छ तपाईँहरूलाई? म पनि यसरी नै भ्लग बनाउने। अनि मैले अर्को एउटा भिडियो पनि हेरिरहेको थिएँ होइन, आफ्नो कन्टेन्टहरू बढाउनलाई, भिडियोमा सब्सक्राइबहरू, युट्युबमा सब्सक्राइबरहरू बढाउनलाई के गर्नुपर्छ भन्ने, त्यसमा पनि नयाँ कन्टेन्ट थियो। But I want to take this challenge होइन, यो मेरो लागि एउटा च्यालेन्ज हो, सिमिलर कन्टेन्टमा कन्टेन्ट बनाउनु। अनि यहाँबाट चाहिँ हाम्रो भुकानसान कस्तो खतरा देखिरहेको रहेछ यार। यो चाहिँ हो भुकानसान। भुकानसान यहाँनिर साथी र हामी ट्रेक जाने सल्लाह थियो, तर हामी ट्रेक जान पाएन। सायद यो यतापट्टिको साइड होला, यो धेरै छ क्या यो त यहाँबाट यति देखा मात्रै हो, अझ अरू अरू कति धेरै ठाउँ छ, मतलब धेरै ठाउँ मतलब यसकै भागको हिमालहरू। अनि साथी र हामी चाहिँ यहाँनिर ट्रेकिङ जाने सल्लाह थियो, साथीसँग डिस्कन्ट्याक्ट, रुमको साथीहरू सबैजना बिजी, सो अहिलेसम्म गएको छैन। मेबी गयो भने म अभियसली भिडियो पोस्ट गर्ने नै छु, त्यो तपाईँहरूलाई थाहा छँदैछ, भिडियो नबनाउने कुरै भएन होइन। त्यही हो, फाइनली मैले पनि यो डिसिजन ल्याएँ, म यत्तिकै डुल्छु, बोल्दै भिडियो बनाउँछु। तर यहाँनिर भिडियो बनाउन नै आनन्दै छ कि, यहाँ न धेरै मान्छे हुन्छ न धेरै हल्ला है, त्यो गाडी कुदेको हल्ला धेरै हुन्छ, त्यति नै हो। त्यही हो, म त मेरो कलेजको साइडमा आइपुग्न लागेको छु यार। यहाँ हाम्रो कलेजको अगाडि फेरि कति धेरै भिडभाड हुन्छ क्या। यो माथिको पनि मेबी भुकानसान कस्तो राम्रो देखिरहेछ कि है। ल मेरो पनि फोनको जुम लेभल त खत्रै हो नि, हेरौँ त। ल ल, यति धेरै टाढाको क्याप्चर गर्न सक्ने फोन त मेरो पनि हो कि।
तर त्यति क्लियरली क्याप्चर नगर्दो रहेछ। ल, मेरो नि फोन त खत्रै हो कि के हो, फोन त खत्रै हो कि के हो।
मस्त जोक मारा रे या।
अहिले आएर पो यसो सोचिरहेको छु त म, त्यति टाढाको नि खत्रै गरी क्याप्चर हानिदियो त। ल ल, मेरो नि खत्रै फोन रहेछ। अब चाहिँ मैले पत्याएँ है, मेरो पनि खत्रै फोन हो, खत्रै रहेछ भन्ने कुरा। यहाँनिर फेरि फुल फुलिरहेको रहेछ, कस्तो राम्रो गुलाबको फुल हो। ल, यो त हाम्रो नेपालमा फुल्ने फुल जस्तै हो यार, तर ओइलेको रहेछ। यहाँनिर पनि रहेछ कुचुक्क परेको। खोलातिर यसो भ्यू हेर्नु पर्यो भनेर छिरेको, कोरियनै कोरियन रहेछ। फेरि कोरियनको छेउमा बोल्न नि कस्तो लाज लाग्ने हो यार मलाई। म तपाईँहरूलाई यहाँको खोला देखाउँछु ल, खोला। तर एकछिन आनन्दले बस्नु त पाऊँ यार है। कति भिडियो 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 भनेर बोला बोलाई गरे गरे गर्नु होइन, एकछिन आनन्दको सास फेर्ने, आनन्दले बस्ने, अनि त्यस पछाडि भिडियो बनाउने अनि हिँड्ने। सो एभ्रिवान, यो रहेको छ कोरियाको आनन्दको खोला। यहाँको खोलाहरू चाहिँ सफा हुन्छ क्या, नेपालतिर पहाडको खोला हुन्छ नि, हो त्यस्तै सफा हुन्छ। किनभने अब भ्यालीभित्रको खोलाहरू त प्रायः फोहोरै हुन्छ होइन, कोरियामा चाहिँ खोलाहरू पनि लास्टै म्यानेज गरिराखेको हुन्छ यार। अनि सफा न सफा, सफा छ, सफा छ, क्लियर छ। नेपालमा त पहाडतिरको खोला मात्रै यतिको सफा हुन्छ है, भित्रको बालुवै देखिने गरी त। यहाँनिर प्रायः मान्छेहरू बसिरहेको हुन्थ्यो कि यो सफा गर्नलाई, सफा गर्ने मान्छेहरू बसिरहेको हुन्थ्यो। अनि अहिले चाहिँ रहेन रहेछ, कहिले तिनीहरूको पनि छिमालमा गयो जस्तो छ। नभए यहाँनिर प्रायः मान्छेले एकजना न एकजना बसेर पुरा सफा हानिदिरहेको हुन्थ्यो कि यत्तिकै। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर हानिदिनु होला। अनि टिकटकमा पनि मैले नयाँ आइडी पनि बनाएको छु युट्युबको रिल्सहरू हाल्नलाई, सो तपाईँहरूले टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। तर मेरो आइडी कस्तो हो यार, एक ठाउँबाट ग्रो अपै हुँदैन भनेको, एकै ठाउँबाट बसेको बसेकै होइन, अनि लास्टै अल्छी लाग्ने कि भिडियो बनाउन पनि। त्यही पनि केही छैन, म जबसम्म सक्छु भिडियो बनाइरहन्छु, जबसम्म सक्दिनँ तब म भिडियो बनाउनै छोडिदिन्छु। मैले चाहिँ अहिले एकदमै धेरै भिडियोको लागि इफोर्ट लगाइरहेको छु होइन, किन भन्दाखेरि भिडियो चल्छ त चल्छ होइन, चल्दैन त चल्दैन होइन। अब म आफ्नो ठाउँबाट सक्दो कोसिस गर्छु, एटलिस्ट मलाई पछि गएर रिग्रेट नहोस् कि चलाउने कोसिसै गरिनँ मैले, त्यसमा मेहनतै गरिनँ, त्यही भएर चलेन भन्ने नहोस् भनेर म सक्दो गइरहेको छु। यो पछाडि देख्नुभएको चाहिँ हाम्रो युनिभर्सिटी हो, तर म युनिभर्सिटीभित्र छिर्दिनँ। यो युनिभर्सिटी हेर्दा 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 हिँड्दा हिँड्दा वाक्क दिक्क लागिसक्यो, अब त के छिर्नु होला र। अनि मेरो एउटा मेन प्रब्लम भनेको चाहिँ छिट्टो छिटो हिँड्ने के। म एक्लै भयो भने यति छिटो हिँड्छु, यति छिटो हिँड्छु है, थाहा नै हुँदैन उनीहरूको बाटो कतिखेर कट्यो कट्यो। अब यतिकै हो, यतिकै हिँड्ने, भिडियो बनाउने ओर्ने, सकेसम्म राम्रो बनाउन खोज्ने, राम्रो हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। किनभने मलाई चाहिँ के लाग्छ, भिडियो चल्नै पर्छ भन्ने पनि छैन कि, चल्नै पर्छ भन्ने इम्पोर्टेन्ट केही छ र? छ जस्तो लाग्दैन मलाई त। भिडियो चल्नै पर्छ, भाइरल हुनै पर्छ, के इम्पोर्टेन्ट छ जस्तो लाग्दैन के। अब मलाई अब झ्याउ लागिरहेछ होइन, अब म मेरो सायद युट्युबको भिडियो मैले नबनाएको भए म यतिखेर रुममै डिप्रेस भएर बसिराखेको हुन्थ्यो होला कि होइन। एटलिस्ट म रुममा डिप्रेस भएर त बस्नु परेको छैन नि त, किनकि म युट्युबको भिडियो बनाउने बहानाले भए नि बाहिर निक्लिरहेको छु, फ्रेस भइरहेको छु। अनि योभन्दा ठुलो के कुरा होला र जस्तो लाग्छ कि। अझ म एकछिन यत्तिकै हिँड्छु, लास्टै गाह्रो भयो।
A few moments later.
So everyone, म अहिले आइसकेको छु पार्कमा। अनि म पार्कमा एक्लै बसिरहेको छु यत्तिकै होइन। अनि यहाँ पार्कमा चाहिँ रातिको टाइममा एकदम धेरै मान्छेहरू हुन्छ, किनभने बुढापाकाहरू होइन, अनि हामी जस्तै तन्नेरीहरू पनि आउँछन् यहाँनिर। यतिकै फ्रेस हुन, हावा खान होइन। यहाँको आनन्दै छ। अब रुखमुनि हावा पनि फ्रेस फ्रेस चल्छ, चिसो छ, गर्मीको बेला नि आनन्दै आउँछ होइन। त्यही भएर यहाँ धेरै मान्छेहरू छन् आज पनि। अनि म चाहिँ यहाँनिर बसेर भ्लग बनाइरहेको छु अहिले। मलाई चाहिँ कस्तो अहिले पनि लाज लाग्दो रहेछ हौ, तर अहिले पनि मलाई लाज लाग्ने भन्ने चिज हटेको नरहेछ। अनि अहिले पनि लाज लागिरहेछ, त्यही पनि म बनाइरहेको छु। मेरो भिडियोमा आफैलाई अल्छी लाग्छ कि एडिट गर्दाखेरि हेर्न, तपाईँहरूलाई कसरी जाँगर चर्छ र हेर्छ होला जस्तो लाग्छ होइन। त्यही मलाई पनि अल्छी लागेकै भएर होला है, तपाईँहरूलाई पनि हेर्न अल्छी लागेर मेरो भिडियोहरू नहेरिदिनु भएको अरे।
एहे, रहा नहीं जाता।
गाइस, सबैजनाले अब चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब हानिदिनु पऱ्यो होइन। अब त्यही हो, सबैजनाले सपोर्ट हानिदिनु पऱ्यो। मेरो आइडी जताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कताबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु अहिलेलाई। अनि कोरिया आएको 3 महिना भइसक्यो, 3 महिनामा केही प्रगति हुन सकिरहेको छैन। अब त्यही पेसा पेसा भने भिडियो बनाउँदै बस्नु पर्ला जस्तो छ मेरो हालत। साथीहरू, म चाहिँ यहाँनिर बसेको ठ्याक्कै 1 घन्टा भयो होला। चिसो चिसो मौसम चाहिँ एकदमै आनन्द आइरहेछ होइन। तर यति धेरै चिसोमा धेरै बस्यो भने के हुन्छ त, म बिरामी हुन्छु। म बिरामी भएपछि मैले भिडियो बनाउन सक्दैन। सो अब म घर जान्छु। अब चाहिँ राति पनि भइसक्यो, त्यही भएर त्यति राम्रो भिडियो आउँदैन होला जस्तो लागिरहेछ। सो म यहीँनिर मेरो भिडियो इन्ड गर्छु। सकेसम्म छोटो मिठो राम्रो भिडियो एडिट गरेर हाल्ने कोसिस गर्छु। त्यति चाहिँ अर्को भिडियोमा भेट्नेछु। Bye bye.